भनेपछि नेपाल पुलिसको इन्टेलिजेन्स डिपार्टमेन्ट के अरे खतम रहेछ। अनि बाटोमा जाने पुलिसले गोली पनि हान्नुपर्ने, कति मरेको छ त्यो बाटोमा कुद्ने पुलिस खान पाएको छैन, उसको पनि त परिवार छ नि। एक सशस्त्रको इन्टेलिजेन्स पनि जिरो रहेछ। ती त उनीहरूको कामसँग सम्बन्धित इन्टेलिजेन्स हुन्छन्। अनि सबैभन्दा महत्त्वपूर्ण त यत्रो डिपार्टमेन्ट 10-12 रोपनीमा विशाल घर बनाएर बसेको नेपालको इन्टेलिजेन्स डिपार्टमेन्टले यो केही पायो भन्दाखेरि एक पाटो नेपालको इन्टेलिजेन्स सिस्टम करप्सनले भित्रभित्रै समाप्त भएको रहेछ, कुहिसकेको रहेछ या त पेनिट्रेट भइसकेको रहेछ। एक दोस्रो पाटो के हो भन्दाखेरि एमालेको विधान महासभा भइरहेको थियो, पुरै देशबाट मान्छे आइरहेको थिए। त्यहाँ प्रधानमन्त्री केपी ओली जेन्जी पुस्ताका मान्छेहरूलाई व्यङ्ग्य हान्दै थिए, एकदम टन्ट हानिरहेको थिए। भोलिपल्ट उनीहरू निक्लिँदैछन् अनि उहाँ टन्ट गरिरहनु भएको छ भनेपछि प्रधानमन्त्रीलाई देशको सूचनाको के पनि थाहा रहेन रहेछ र उहाँले जे बोल्नुहुन्थ्यो त्यहाँ वरिपरिकोले उनलाई केही पनि भन्दो रहेन रहेछ र उनी इम्पेरर्स न्यू क्लोथको अवस्थामा बाँचेका रहेछन्। र अब उनले के भन्दाखेरि बालुवाटारभित्र बसेर प्रशासन र शासन चलाउने बानी चलेको, मान्छेसँग भेट्ने गरेको, सब ठिक छ, सब ठिक छ महाराज, सब ठिक छ, कस्तो राम्रो लुगा बन्दैछ, ओहो देख्नुभयो महाराजले पनि भन्नु पर्यो देखेँ, ओके, यो खालको अवस्था रहेछ।